नेपाल तामाङ समाज क्युसु द्वारा आयोजना गरेको बार्बिक्यू प्रोग्राममा जान लाग्छौँ। बस चाहिँ आउँदैछ, पहिलो लट चाहिँ लगिसक्यो है। र दोस्रो लटको लागि चाहिँ हामी बस्दैछौँ। बस कुरेर बसिरहेको छ हामी चाहिँ। पहिलो लट चाहिँ गइसक्यो, अब एकछिनपछि हाम्रो बस आउँछ, एकछिन कुरिरहेको छौँ। ल गाइस, हाम्रो गाडी पनि आयो। अब चाहिँ हामी जान्छौँ गाइस। यो चाहिँ हाम्रो बस। नमस्ते, ठिक छ नि त? सन्चो हुन्छ? तपाईँ गाडीमा जाउँ त, जाउँ। हिँड्नु। हेरौँ। ल, छिरो छिरो। कहाँ अगाडि बस्ने हो? त्यहाँ बस्ने हो? ल ल, हामी चाहिँ बसमा बस्यौँ है। हामी हातबाट
तलपट्टि हाल्ने, तलपट्टि कलर लगाऊ न तलपट्टि होइन, जस्तै त लास्टमा के 1 नम्बर 2 नम्बर लेख्छ नि, हो त्यसमा कलर लगाऊ त्यो भयो। 7जना र दिव्यजीकोमा 7जना र सुशीला, अर्कोमा 7जना र वानको मिलीलाई चाहिँ बिर्सेला, मिलीलाई चाहिँ त चाहिँ भियतनामीको गाडी।
तामाङ समाजको बार्बिक्यू सबै तामाङहरू बसेको दुईवटा बस अहिले लास्ट आउँदैछ होइन। चाहिँ हामीलाई हाम्रो चाहिँ तामाङ समाजको उपाध्यक्ष हुनुहुन्छ उहाँ।
यसो डेक सेक खै त नि।
अगाडि बस्छ। नमस्ते।
नमस्ते
यहाँहरू सबैजनालाई।
कोही त्यस्तो नयाँ मान्छे कोही विशेष छ कि?
आज हाम्रो बार्बिक्यू तामाङ समाजबाट आयोजना मनाउन जाँदैछौँ होइन।
ओके।
बेला बेला यस्तो प्रोग्राम चाहिँ गर्नुपर्छ, चाहिन्छ पनि एकदमै। यो रिफ्रेस भेटघाट त भेटघाट
के
ठिक छ। हामी केही मिनटपछि चाहिँ पुग्नेछौँ हाम्रो बार्बिक्यू प्रोग्राम हुने स्थानमा।
पुणेबाट छिटो हुन्छ नि, उहाँबाट सुई।
ल यतै हेर्नु हामी
यहाँ रहेछ।
के भने तैँले किन ठुलो गाडी लाग्यो?
हामी आइपुगेका छौँ।
हामी आइपुग्यो।
थेत, गर्मी रहेछ।
गर्मी छ। आजै रहेछ नि। मिजु मात्रै
पोल्यो।
पोल्दैन त घामले।
इस, ए सामान बोकौँ न एउटा। चस्मा लाउनु न।
लामो भयो नि। तिमीलाई एकछिन नबोल न, नबोल न कि नबोलेको अब एक लडी सबै सबै पिस होला नि त्यसले, होइन?
अध्यक्षले भनेको मान है।
हो।
यो चाहिँ मासु के हो, कुखुराको मासु रहेछ।
अध्यक्षले फेरि चप्पल उठाउनु पऱ्यो, नराम्रो होला।
मान्नु पऱ्यो।
दाइ के को मासु पोलिरहनु भयो?
यो भालेको।
हाल्यो? आमामा। ल
त्यो लोकल भाले हो नि त।
लोकल भालेको मासु पोलिरहनु भएको दाइले। खाइरहनु त टिपेर मासु।
खानेपानी होला।
लस्सो फफुला।
यो चाहिँ हाम्रो
थोरै हाम्रो कार्यक्रम सञ्चालनमा ढिला भएको छ, तपाईँहरूलाई क्षमा माग्न चाहन्छु। अब 5 देखि 10 मिनटभित्र हामीले अफिसियली रूपमा कार्यक्रम सञ्चालन गर्न गइरहेको हुँदा थोरै धैर्यता गर्नुहोला। धन्यवाद।
उहाँ चाहिँ हाम्रो तामाङ समाजको केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ मैले।
आज मलाई देखेर लाग्छ कि एकछिन मलाई देखेर लाजलाई लाज लागेर भाग
कसलाई
लाजलाई।
बस न शीतलमा, उयो यता त बस, यहाँ प्रोग्राम हुने हो, उता त बस।
हेलो हेलो। कार्यक्रमलाई सञ्चालन गर्नुभन्दा अगाडि आजको यस कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु हुन नेपाल तामाङ समाज क्युस्यु क्षेत्रीय समितिका अध्यक्ष विक्रम घिसिङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
मारे मार्यो।
आपसी भाइचारा सम्बन्धलाई अझै नजिक बनाउने उद्देश्यले नेपाल तामाङ समाज जापान क्युस्यु क्षेत्रीय समिति फुकुओका परिवारद्वारा आयोजना गरिएको यस बार्बिक्यू कार्यक्रममा उपस्थित हुनुभएका नेपाल तामाङ समाज जापान केन्द्रीय समितिका उपाध्यक्ष एवं क्षेत्रीय समितिका सल्लाहकार पनि हुनुहुन्छ श्री नानीमाया तामाङज्यू, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो माझमा हुनुहुन्छ नेपाल तामाङ समाज जापान क्युस्यु क्षेत्रीय समितिका संरक्षक एवं वरिष्ठ सल्लाहकार श्री सुपेन्द्र घिसिङज्यू, उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामी माझमा उपस्थित हुनुहुन्छ मगर समाज क्युस्यु का अध्यक्ष रोजिन थापा मगरज्यू, उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु।
ओए गुरुङ पनि छ है हाम्रो गुरुङ।
त्यसै गरी अतिथि आसन ग्रहणको क्रम हामी जोड्दै लाने नै छौँ। कार्यक्रमलाई सुरुवात गर्नभन्दा अगाडि नेपाली राष्ट्रगानबाट कार्यक्रमको सुरुवात गर्ने हुँदा तपाईँहरू आफ्नो स्थानबाट सम्मान स्वरूप उठेर सहयोग गरिदिनु।
सार्वभौम फैलिएका मेची महाकाली, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
स्वागत मन्तव्यको लागि क्युस्यु क्षेत्रीय समितिका उपाध्यक्ष हुनुहुन्छ श्री सिर्जना घिसिङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद।
कार्यक्रम सञ्चालकज्यू, नमस्ते। यहाँ उपस्थित सम्पूर्णमा म र हाम्रो नेपाल तामाङ समाज क्युसीको तर्फबाट लासो फ्याफुल्ला। यस कार्यक्रमका सभापतिज्यू, हाम्रा र रमाइलो हो जुन पछिल्लो वर्षमा पनि सफलताका साथ समापन गरियो र आज अझ धेरै रमाइलो गर्ने उद्देश्यले नाचगान पनि लिएर आएका छौँ। हजुरहरू सबैजना आज पनि निकै रमाइलो।
अध्यक्ष विक्रम घिसिङज्यूलाई माइक दिँदै खानपाई गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु। धन्यवाद।
ल सबैजनालाई आज ढिलो भइन, अब सबैजना आइसकेको छ र सबैजना जुन सबै सङ्घ संस्थालाई चाहिँ अब नेतृत्व गर्दै सबैजना उपस्थित हुनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै अब चाहिँ म चाहिँ अब ढिलो नगरिकन बियर पनि अब तातिसकेको छ, अब मासु पनि पाकिसकेको छ, त्यही भएर सबैले चाहिँ एकचोटि सबैजना चाहिँ बियर जुसहरू लिएर एकचोटि खामपाई गर्न चाहिँ यहाँ आइदिनु होला भनेर चाहिँ म अनुरोध गर्दछु। अब खामपाई गरेर सबै स्टार्ट गर्न चाहन्छु, त्यसो भएर ढिलो नगरिकन ल सबैजना आउनु होला यता खामपाई गर्न है।
खानपिनको कार्यक्रम सुरु हुन्छ।
ल सबैजनाले
जुस खाउँ, जुस छैन।
ग्लास ल्याएन र?
खानपाई
Yo solo sé que montaron.
उता
Mami, tú estás bien salvaje y yo que estoy de safari. DJ no le baje, pónganla de Tego y de Daddy. Ese culo es de quilate, se te notan los pilates. O tú ganas o yo gano, no lo dejamos en empate. En mi casa se remate.
उता त्यही छ बार्बीको टोली, Japanese
Nos fuimos low key, callados sin dar detalles.
अतिथिहरू चाहिँ चटपटे लिएर आइदिनु होला। र गोमीको विषयमा अघि पनि मैले एनाउन्स गरिसकेको छु।
चटपटे खान्छ हामी, चटपटे।
मोहेरू गोमी रातो
त्यो भानु त्यो साइडो जाकी एकजना आउँछ त्यहाँबाट लिएर आउनु न।
आउनु भन्नु, म नलाने भयो, दिपकले लिएर आउनु हुन्छ, म दिपकलाई
सबैजना खाजा खाइरहनु भएको छ। एकछिनपछि चाहिँ सबैजना रमाइलो गर्नुहुन्छ यहाँ खाजा खाएर।
जाने जाउँ, उनीहरू पनि जान्छ।
समुद्र जाउँ, भित्र छिरौँ
भित्र जाउँ न, यस्तो कालो किन सक्यो गाइस। अब हामी समुद्रतिर यसो हेर्छौँ है। नाच्दै गर्छन्, हामी चाहिँ यसो यतातिर वरिपरिको दृश्य हेर्छौँ है।
समुद्रमा स्वाद
यहाँ चाहिँ राम्रो सबैजना समुद्रको बोटतिर जानुहुन्छ, यही ठाउँ हो। के
फोटो
गर्नु? उसो आँखै हेर्न आएको छैन। दोङ हो, दोङ हो। ए
सम्झे कोही आउनु छिटो। ज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सबैले ताली बजाएर स्वागत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न पनि गर्न चाहन्छु।
अब यो पालि चाहिँ अब मजाले भएको छ। अब तामाङ समाज र एनआरएन मिलेर खोल खानुपर्छ है त।
ल बधाई छ भीमबहादुर सरलाई, सफल कार्यकालको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हामी
साथमा रहिरहनेछौँ।
फोटो कार्यक्रमको लागि सरिक भइदिनु हुनको लागि यहाँहरू सबैजनालाई हार्दिक अनुरोध पनि गर्न चाहन्छु। ग्रुप फोटो हजुर, ग्रुप फोटो यो उसमा ब्यानर पनि भएको हिसाबले चाहिँ यतापट्टि बसिदिनु भए चाहिँ एकदम राम्रो हुन्छ कि।
ल।
आउन यहाँ नाच्न जाऊ के। यहाँ चाहिँ जापानिजहरू पनि आएर नाचिरहनु भएको छ तामाङ सेलामा, एकदमै रमाइलो गरिरहनु भएको छ।
गीत भएन कि एकछिन गीत भएन कि यार, बिजी धेरै भयो कि।
तामाङ समुदायका सदस्यहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र आज यस कार्यक्रममा पक्कै पनि हजुरहरूले रमाइलोको साथसाथै भाइचारा र सम्बन्धलाई सुमधुर गर्नुभयो भन्ने आशा लिएको पनि छु। र आजको यस कार्यक्रमलाई समापन गर्ने स्थितिमा पुगेको हुँदा आजको यस कार्यक्रमलाई समापन गर्नुभन्दा अगाडि म थोरै यस संस्थाको संस्थापक बहादुर तामाङज्यू हुनुहुन्छ, उहाँलाई थोरै म उहाँलाई मन्तव्य राख्न आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। उहाँलाई यस संस्थाको बारेमा थोरै योरोसिको ओनेगाइसिमासु।
अरिगातो गोजाइमासु। म धेरै समय लिन चाहन्न। जस आज हाम्रो यस क्युसु तामाङ समाजले आयोजना गरेको यस बार्बिक्यू कार्यक्रममा चाहिँ विभिन्न सङ्घ संस्था लगायत सबैजनाको चाहिँ यो सहभागिता देख्दा मलाई अचम्मै एकदम खुसी पनि लाग्यो। हुन त म टाइममा आउन सकिनँ, त्यसको लागि चाहिँ सर्वप्रथम त तपाईँहरू सबै समक्ष चाहिँ क्षमा माग्न चाहन्छु। जुन कि अब हामी यस क्युसु क्षेत्रमा रहेका तामाङ जातिहरूले चाहिँ आफ्नो कला संस्कृति वेशभूषालाई चाहिँ बचाउनुपर्छ भन्ने उद्देश्यको साथ चाहिँ स्थापना गरेको यस संस्थाले चाहिँ यसरी नै विभिन्न सङ्घ संस्था विभिन्न किसिमका माध्यमबाट चाहिँ जोडाउँदै विभिन्न किसिमका सङ्घ संस्थाहरूसँग पनि समन्वय गर्दै अगाडि बढ्नलाई चाहिँ अनुरोध गर्छ। आजको यस कार्यक्रमलाई चाहिँ सफल भएको पनि एकदम खुसी लाग्छ। यसको लागि पनि सबैजना टिमलाई चाहिँ हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
सरी।
तिमी हामी एक भएर समाज फेरौँला, माया नै ठुलो संसारमा मायाले घेरौँला। हो तिमी हामी एक भएर समाज फेरौँला, माया नै ठुलो संसारमा